भ्रमणबाट दुई देश बीचको आर्थिक साझेदारीलाई अझ प्रगाढ बनाउने प्रधानमन्त्री दाहालको भनाई। चिनिया समकक्षीसँग भोलि भेटवार्ता हुने। क्यानमा पूर्व कप्तान पारस खड्का सहितको प्रवेशले नेपाली क्रिकेट चलायमान हुने अपेक्षा। चुनावमा देखिएको गुटगत राजनीतिलाई पाखा लगाउनु पर्ने चुनौती। सुन तस्करी प्रकरणमा उच्चस्तरीय जाँचबुझ आयोग गठनका लागि अझै सहमति हुन सकेन। अनुसन्धान फितलो भएको प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। हिन्द प्रशान्त क्षेत्रका मुलुकका सेना प्रमुखको सम्मेलन भारतको नयाँ दिल्लीमा भोलि शुरू हुँदै। र 19औं एसियाली खेलकुदमा नेपालले तेक्वान्दोबाट पहिलो पदक जित्ने अवसर गुम्यो। क्वार्टर फाइनलमा प्रेमबहादुर लिम्बू फिलिपिन्सका खेलाड़ीसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणबाट दुई देशबीचको आर्थिक साझेदारीलाई अझ प्रगाढ बनाउने बताउनु भएको छ। चीनको बेजिङमा आयोजित नेपाल चीन बिजनेस समिटमा बोल्दै प्रधानमन्त्री दाहालले दुई देशको सम्बन्धलाई भ्रमणले बलियो बनाउने बताउनु भएको हो। पारस्परिक हितको लागि उच्च र दिगो विकास हासिल गर्न दुई देशको निजी क्षेत्रको बलियो सहकार्य निर्माणमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। सो क्रममा उहाँले नेपालमा लगानी गर्न चिनिया व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। जलविद्युत, पर्यटन, उद्योग र सूचना प्रविधि लगानीका आकर्षक क्षेत्र भएको प्रधानमन्त्री दाहालको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघ र चीनको विदेश व्यापार प्रवर्धन केन्द्रको संयुक्त आयोजनामा बिजनेस समिट भएको हो। द्विपक्षीय व्यापार प्रवर्धन र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको उद्योग वाणिज्य महासंघले जनाएको छ। यसैबीच एक साता लामो चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले भोलि राजनैतिक भेटघाट गर्ने तय भएको छ। भोलि बिहान चिनिया जनकंग्रेसका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गरेपछि उहाँले चिनिया समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। भेटवार्ताको क्रममा दुई देशबीच केही सहमतिमा हस्ताक्षर गर्ने तयारी भएको छ। त्यसपछि विभिन्न कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री दाहाल तिब्बतको लासा हुँदै आगामी शनिबार स्वदेश फर्किनुहुनेछ।
नेपाल उद्योग परिसंघ सीएनआई र China Council for Profession of International Trade CCPIT बीच लगानी तथा द्विपक्षीय सहकार्य प्रवर्धन गर्न नेपाल चीन व्यवसाय परिषद गठन गर्ने समझदारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा दुई देशका व्यवसायीबीच सो समझदारी भएको हो। समझदारी पत्रमा सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवाल र सीसीपीआईटीका अध्यक्ष चाङ साओगाङले हस्ताक्षर गर्नुभएको छ। परिषद मार्फत द्विपक्षीय आर्थिक सहयोग अभिवृद्धि गर्ने, व्यापार तथा लगानीका अवसरको सदुपयोग गर्ने तथा व्यावसायिक समुदायको विकासका लागि सहजीकरणमा सहजता ल्याउने विश्वास गरिएको छ। परिषदमा 4 सदस्य रहनेछन्। प्रत्येक संस्थाबाट 2 जना प्रतिनिधि रहने व्यवस्था छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा ह्याट्रिक गरेको चतुरबहादुर चन्दले उम्मेदवारी दिने बेलामा नै भनेका थिए, अघिल्लो कार्यकाल गर्न बाँकी कामहरू टुंग्याउन पनि म अध्यक्ष बन्नुपर्छ। नभन्दै उनलाई निर्विरोध अध्यक्ष चयन गर्दै क्यानले शनिबार 4 वर्षको लागि केन्द्रीय समिति चयन गर्यो। क्यानको नयाँ कार्य समितिमा पूर्व कप्तान पारस खड्का सहित युवाको प्रवेशले नेपाली क्रिकेट चलायमान हुने अपेक्षा धेरैले गरेका छन्। के त्यति सहज छ त नेपाली क्रिकेटलाई लयमा ल्याउन र नयाँ गति दिन? एक विश्लेषण।
पारस खड्काले के गर्छ नेपाल क्रिकेट संघमा आएर भन्ने भन्दा पनि त्यो पारस खड्काले मात्र गरेर हुँदैन। मेरो व्यक्तिगत सोच विचार भनेको नेपाल क्रिकेटमा जोडिएका जति पनि पक्ष विपक्षहरू छन् तिनीहरूलाई एक ठाउँमा लिएर आएर मेरो आफ्नो भूमिकाबाट नेपाली क्रिकेटलाई संस्थागत रूपमा अगाडि कसरी बढौँ भन्ने सोच विचारका साथ अघि बढ्ने प्रतिबद्धता गर्दछु।
उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका नवनियुक्त सचिव पारस खड्का। शनिबार सम्पन्न क्यानको केन्द्रीय साधारण सभाबाट पूर्व कप्तान पारस संघको सचिवमा अवतरित भए। क्रिकेट जानकारहरू क्यानमा पारसको आगमनले नेपाली क्रिकेटको अर्को अध्यायका रूपमा पनि अर्थ्याएका छन्। एक दशक नेपाली क्रिकेटको नेतृत्व र झण्डै दुई दशक नेपाली क्रिकेटको श्रीवृद्धिमा खटेका पारसलाई अब क्रिकेट रूपान्तरण गर्ने चुनौती छ। कप्तानबाट सन्यास लिएको 2 वर्षपछि उनी क्रिकेट संघको नेतृत्वमा पुगेका छन्। पहिले राष्ट्रिय टोलीमा हुँदा पाएको वाहवाहीलाई अब जिल्ला र प्रदेश क्रिकेट मार्फत चलायमान बनाउने योजना उनले सुनाए।
पदाधिकारी मात्र भएर पद मात्र लिएर हुँदैन। नेपाल क्रिकेट टिमको क्याप्टेन हुँदाखेरि म सँगसँगै सबै खेलाडीको उत्तिकै भूमिका र उत्तिकै सपोर्ट थियो। त्यसमा मैले आफ्नो भूमिका जति सक्दो इमान्दारितापूर्वक निर्वाह गर्न खोजेको हो र अहिलेको लागि मेरो लक्ष्य भनेको आज नेपाल क्रिकेट टिमको वाहवाही भएको छ। नेपाल क्रिकेट टिम जहाँ पनि जान्छ देशभरि नै यो हाम्रो टिम भनेर एउटा देशले नै स्वीकारेको छ। सो आगामी दिनमा यदि संस्थागत रूपमा हामीले जिल्ला र प्रदेशमा एउटा राम्रो संरचना ल्याएर यदि क्रिकेटमा लागेर आफ्नो भविष्य सुनिश्चित गर्न सक्ने खालको एउटा वातावरण सृजना गर्न सक्यो भने नै क्रिकेट टिमको जस्तै नेपाल क्रिकेट सङ्घ पनि वाहवाही होस् भन्ने मेरो इच्छा छ।
आफू खेलाड़ीका रूपमा मैदान उत्रदा घरेलु क्रिकेटको संरचनाबारे प्रश्न उठाउने गरेका खड्काले आगामी दिनमा सोही प्रश्नको सामना गर्नुपर्नेछ। चतुर बहादुर चन्द क्यानको नेतृत्वमा पुगेपछि असन्तुष्ट रहेका पारसले कप्तान पद नै छाडेका थिए। तर अहिले उनै चन्दको प्यानलमा सचिव भएर चुनावमा होमिनुको जवाफ पनि धेरैले पारससँग खोज्नेछन्। उनीसँगै केही युवा र व्यावसायिक सोच भएकाहरूको प्रवेशले मात्रै क्यान तंग्रिने सम्भावना छैन, किनभने क्यानको तेस्रो कार्यकाल सम्हाल्न चतुर बहादुर चन्द अध्यक्षमा निर्विरोध निर्वाचित भए, जो पछिल्लो कार्यकाल निकै आलोचित बन्न पुगे। तर अघिल्लो कार्यकालमा विविध समस्याका कारण अधुरै रहेका काम तेस्रो कार्यकालमा पूरा गर्ने चन्द दावी गर्छन्।
ठिक्क रूपले लिएको छु कि धेरै अति उत्साहित पनि छैन, किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ। अलिअलि मनमा डर पनि छ। ठिक छ, यसलाई म ट्याकल गर्न सक्छु। अघिल्लो कार्यकालभन्दा अलिकति भिन्न तरिकाले अलिकति राम्रो लान सक्छु भन्ने एउटा अठोटका साथ अगाडि बढ्ने प्रयास छ। त्यसरी अहिलेदेखि लियो भनेपछि पदबाट मान्छे भाग्छ। त्यस कारणले के के गर्नु छ भन्ने यहाँहरूले बताइराख्नु भएको छ। तपाईँहरूले एकदमै दबाब दिइराख्नु भएको छ। त्यसलाई चाहिँ अब व्यवस्थापन गरेर जाने राम्रो टिम बन्यो भने त्यो सम्भव छ जस्तो लाग्छ।
नेपाली क्रिकेटको सौभाग्य के हो भने आन्तरिक व्यवस्थापन कमजोर भए पनि राष्ट्रिय टीमको गौरवशाली प्रदर्शनले ती सबै कमजोरी छोपिदिन्छ। विश्व लीग 2 मा प्रभावशाली प्रदर्शनका साथै आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएर यसपटक पनि चन्दको कार्यकाललाई बिर्सिन लायक हुनबाट जोगाइदियो। त्यस्तै विश्वकप क्वालिफायरमा प्रभावशाली प्रदर्शन गर्नुका साथै नेपालले एसिया कप क्रिकेटको डेब्यू सहभागितामा पाकिस्तान र इन्डिया जस्ता विश्व चर्चित टीमसँग आफ्नो क्रिकेट कौशल तिखार्ने मौका पायो। क्यानको नयाँ नेतृत्व सामु अब घरेलु क्रिकेट सम्हाल्ने, जिल्लादेखि अन्तर्राष्ट्रिय प्रतियोगितासम्मको खाका कोर्ने, बजेट व्यवस्थापन गर्ने र आन्तरिक सम्बन्ध सुधार्ने जस्ता चुनौती सामना गर्नुपर्नेछ। क्रिकेट जानकार विनोद पाण्डे भन्छन्,
हामीले एउटा रणनीतिक योजना राखेर किन हामी 10 वर्षपछि टेस्ट खेल्नेछौँ, हामीसँग यो यो प्लान छ, हामीसँग यो यो भिजन छ, हामी यस्तो यस्तो गर्दैछौँ भनेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ अहिलेको नेतृत्वले। किनभने यो विगतको नेतृत्वभन्दा पनि फरक छ। यस्तो खाले रणनीति बनाएर गयो भने चाहिँ भोलिको दिनमा नेपालको क्रिकेट माथि उठाउन चाहिँ सजिलो हुन्छ। चुनौतीहरू धेरै छन्। कम्पिटिसनहरू इन्टरनेसनल लेभलमा टाइट हुँदै गएको छ, प्लेयरहरूको रिक्वायरमेन्टहरू पनि बढ्दै गएको छ। अहिले आर्थिक मन्दीको हिसाबमा स्पोन्सरहरू पनि धेरै पाउनलाई गाह्रो भइरहेको छ। पहिलो सुरुमा त क्यान एकीकृत हुनु पर्यो। जसरी नेपाल क्रिकेट टिम एउटा टिम छ भनिन्छ, त्यस्तै गरी क्यान पनि एउटा टिम भएर अगाडि बढ्नु। पारस खड्का आफै नेतृत्वमा आउनु एकदम सकारात्मक पक्ष हो। पारस खड्का पूर्व कप्तान हो, म्यानेजमेन्टमा पहिलो छिरेको, त्यसैले उसको हातमा पनि जादुको छडी त छैन, उसलाई पनि काम गर्न दिनुपर्छ र पारस खड्का इन्डिभिजुअल भन्दाखेरि पनि टिमलाई फोकस गरेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
क्रिकेटको भौतिक पूर्वाधार विकासमा क्यानको खासै भूमिका हुँदैन। यसमा राखेप र सरकारले कदम चाल्नुपर्छ। पछिल्लो समय हासिल गरेको उत्कृष्ट नतिजाका कारण राष्ट्रिय क्रिकेट टीमले राखेप र सरकारको पनि ध्यान केन्द्रित गरेको छ। खेलाड़ीले जसरी खेलमा आफूलाई समर्पित गरे त्यसरी नै जिम्मेवार निकाय लागि पर्नुपर्ने बेला छ। क्यान नेतृत्वमा आएका नयाँ पदाधिकारीको काँधमा घरेलु गतिविधि र संरचना निर्माण, विभिन्न फर्म्याटका राष्ट्रिय प्रतियोगिताको आयोजना, साथै प्रदेशमा क्रिकेट विकास, उमेर समूह र महिला क्रिकेट व्यवस्थापन, प्रशासनिक सुशासन लगायतका काम गर्नुपर्ने चुनौती छ। यी चुनौती सामना गर्न क्यान एक ढिक्का हुन जरूरी छ। निर्वाचनमा देखिएको गुटगत राजनीतिलाई पाखा लगाएर क्रिकेटको विकासमा समर्पित हुने अवसर नवनिर्वाचित कार्य समितिलाई छ। यो अवसर क्यानले कति छोप्न सक्छ त्यसैमा नेपाली क्रिकेटको आगामी दिशा र दशा निर्भर गर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयताका विषयमा प्रष्ट धारणा नभएकै कारण आलोचना हुन थालेको बताउनु भएको छ। कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा संघीयतामाथि भइरहेको बहसको प्रसंगमा मुख्यमन्त्री पाण्डेले संघीय संरचनाबारे पार्टीले आफ्नो धारणा बनाउन नसक्दा प्राप्त उपलब्धि गुम्ने जोखिम रहेको बताउनुभयो।
संघीयताको बारेमा प्रश्न उठिरहेका छन्। अब कांग्रेस यो बारेमा पनि प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। संघीयता हामीले संविधानमा लेखेका कारणले हामीले यसलाई आत्मसात गरेका हौं या हाम्रो यो चाहना पनि हो, यसलाई लागू गर्ने हाम्रो इच्छा शक्ति छ कि छैन, त्यो बारेमा विश्लेषण हुनुपर्छ। पहिलो प्रहार चाहिँ संघीयतामाथि हुँदैछ र त्यसैलाई बहाना गरेर यो हामीले पाएको उपलब्धिहरू सिद्ध्याउने प्रयत्नहरू पनि भइराखेको छ। त्यसैले हामीले यो बारेमा पनि प्रश्न आफ्नो चाहिँ नि दृष्टिकोण चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
संघीयताका विषयमा चौतर्फी आक्रमण भइरहेकाले पार्टीले स्पष्ट धारणा बनाउनु पर्ने उहाँको सुझाव छ। संघीयता लागू भए पनि प्रदेश सरकारले अत्यावश्यक कानून बनाउन नसक्दा प्रदेश सरकारले काम गर्न अप्ठ्यारो भएको बताउनुभयो।
हामीले संघीयता लिएर आयौँ, कानुन बनायौँ, संविधान बनायौँ। संविधानमा जे कल्पना गरिएको थियो त्यो अनुसारको कानुन हामीले बनाउन सकेका छैनौँ, बनाउने रुचि पनि हामीले राखेका छैनौँ। विशेष गरेर तीनवटा कानुन बन्दैन भने यो प्रदेश सरकारको औचित्य मैले देखिनँ। एउटा कुरा प्रहरी समायोजन सम्बन्धी कुरा, त्यसलाई व्यवहारमा लागू गरिएन भने, दोस्रो कुरो संघीय निजामती कानुनलाई व्यवहार ल्याइएन भने र तेस्रो जग्गा प्राप्तिको अधिकार प्रदेश सरकारले प्राप्त गर्न सक्दैन भने प्रदेश सरकार हामीले कल्पना गरेको जस्तो काम गर्न सक्ने अवस्थामा रहँदैन।
कंग्रेसका अर्का केन्द्रीय सदस्य विनोद चौधरीले पुरानो शैलीको नेतृत्वले नयाँ पुस्ताका मतदाताको आकांक्षा अनुरूप पार्टीलाई अघि बढ़ाउन नसक्ने बताउनुभयो। चौधरीले पार्टीमा विगतको योगदानलाई मात्रै हेरेर नेताहरूलाई मौका दिँदा क्षमतायुक्त व्यक्तिहरूले अवसर नपाएको समेत बताउनुभयो।
के गर्न खोज्ने सक्षम अनुभवी मान्छेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको नाममा पाखा लगाइन्छ। राजनीति सबभन्दा माथि, जीवनभर राजनीति गरेकै मान्छेले मात्र विकास दिन सक्छ भन्ने दृष्टिकोणलाई अगाडि बढाइन्छ। मलाई लाग्छ कि यो मानसिकतामा यदि परिवर्तन हामीले ल्याउन सकेनौँ भने आउने दिनहरू झनै कठिन हुन सक्छ। यो पार्टीको 10 वर्षभित्र कस्तो नेपाल देखेको छ यो पार्टीले 10 भित्र दिने नेपालको चाहिँ खाका र त्यसको चित्र कस्तो हुने हो, त्यसको कुनै आधिकारिक दस्तावेज यो पार्टीको यो केन्द्रीय समितिले पारित गरेको अनुभव जानकारी मलाई चाहिँ छैन।
कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले गठबन्धन जोगाएर सरकारमा पार्टी जानुलाई नै उपलब्धि मान्न नसकिने बताउनुभयो। समितिको बैठकमा बोल्दै पौडेलले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामप्रति असन्तुष्टि जनाउनुभयो।
बैठकको निर्णयलाई सम्माननीय सभापतिज्यूको नेतृत्वमा प्रधानमन्त्री कहाँ गएर हामीले यो काम गर भनेर भन्न सक्नु पर्यो, सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउनु मात्रै उपलब्धि होइन, गठबन्धन गरेर सरकारमा गएपछि सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्नु पर्यो। मेरो साथी मन्त्री भएको कारणले यस्तो उपलब्धि भयो भनेर नेपाली कंग्रेसका कुनै पनि साथीले भन्न पाएको स्थिति छैन। त्यसैले सरकारमा बसिरहनु मात्रै पनि उपलब्धि होइन।
कंग्रेसको कार्यसमिति बैठकको तेस्रो दिन आज 31 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। बैठक भोलि पुनः 11 बजे बस्ने कंग्रेसले जनाएको छ।
एउटा भद्दा मजाक जस्तो भएर गयो।
राहत शिक्षक केन्द्रीय समितिले आफ्नो माग सम्बोधन नभएसम्म काठमाडौँ केन्द्रित विरोध कार्यक्रम जारी राख्ने बताएको छ। राहत शिक्षकहरू विरोधका कारण केही विद्यालयमा विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। सरकारसँग सहमति गरेको शिक्षक महासंघले आजबाट पठन पाठन सुचारू गरे पनि राहत शिक्षकको विरोध जारी नै रहेकाले केही विद्यालयमा विद्यार्थीको पठन पाठन प्रभावित भएको हो। राहत शिक्षक केन्द्रीय समितिका महासचिव कुमार बजगाईले भोलिदेखि आमरण अनसन समेत बस्ने तयारी भइरहेको बताउनुभयो। शुक्रबार नेपाल शिक्षक महासंघ र सरकार बीच भएको सहमतिमा आफ्नो माग नसमेटिएको भन्दै राहत शिक्षकका प्रतिनिधि हस्ताक्षर नगरी बाहिरिएका थिए। मुलुकभर पढाउने राहत शिक्षकको संख्या 40,000 रहेको शिक्षा मानव स्रोत तथा विकास केन्द्रले जनाएको छ।
बाराको सिमरौनगढ़ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 5 जना विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। मध्य प्रदेश सरकारको अनुदानबाट सञ्चालित योजनाहरूमध्ये सिमरौनगढ़ नगरपालिका 8 स्थित जनता माविको भवन निर्माणमा अनियमितता गरेको आरोपमा मरासेनी सहित लेखा अधिकृत शर्मेन्द्र प्रसाद चौधरी, विद्यालय भवन निर्माण समितिका अध्यक्ष रामबाबु प्रसाद यादव, सचिव रमाकान्त प्रसाद र कोषाध्यक्ष किरण देवी यादव विरूद्ध आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरूद्ध अख्तियारले 6,58,440 रूपैयाँ बिगो माग गर्दै आरोप पत्र दायर गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले चिलिमे जलविद्युत आयोजनाबाट त्रिशुली जोड्ने 220 केवी प्रसारण लाइन र सब स्टेशनहरूको निर्माण आगामी पुसभित्र सक्ने समयसीमा तोकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले प्रसारण लाइनको स्थलगत अनुगमन गरी आगामी पुसभित्र काम सक्ने निर्णय गरेको हो। सोही क्रममा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले चिलिमे जलविद्युत कम्पनीको अगुवामा निर्माणाधीन 111 मेगावटको रसुवागढी र 42.5 मेगावटको सानजिन जलविद्युत आयोजनाको विद्युत खेर जान नदिन सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। उहाँका अनुसार दुवै आयोजनाबाट आगामी पुसभित्र विद्युत उत्पादनको लक्ष्य राखिए अनुसार अहिले अन्तिम चरणको काम भइरहेको छ।
चालू आर्थिक वर्षको श्रावण र भदौमा कुल 2 खर्ब 59 अर्ब 74 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। चालू आर्थिक वर्षको दुई महिनामा गत वर्षको तुलनामा 5% आयात कम भएको हो। गत वर्ष सोही समयावधिमा 2 खर्ब 73 अर्ब 59 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको थियो। आयात घट्दा मुलुकको व्यापार घाटामा पनि कमी आएको छ। दुई महिनामा मुलुकको व्यापार घाटा 2 खर्ब 33 अर्ब 30 करोड़मा खुम्चिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 44 अर्ब 91 करोड़ रूपियाँ व्यापार घाटा थियो।
धितोपत्र बजार आज 19 अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 19.42 अंकले घटेर 2010.35 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 285वटा कम्पनीको 90,03,941 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 32 करोड़ 68 लाख रूपियाँ बराबर कारोबार भएको छ। कारोबारको सुरुवाती दिनमा नेप्से परिसूचक ओह्रालो लागेसँगै कारोबार रकम पनि घटेको छ। आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको नयाँ दिल्लीमा भोलिबाट हिन्द प्रशान्त क्षेत्रका मुलुकका सेना प्रमुखको सम्मेलन हुने भएको छ। भारत र अमेरिकाको संयुक्त आयोजनामा सम्मेलन हुन लागेको हो। सम्मेलनमा सैन्य गठबन्धन बीचको सम्बन्ध विस्तार, मानवीय सुरक्षाका साझा चासोका विषयमा छलफल हुने बताइएको छ। सम्मेलनमा अमेरिका, फ्रान्स, बेलायत लगायतका देशका सेना प्रमुख सहभागी हुने भारतीय सेनाले जनाएको छ। यसैबीच सम्मेलनमा सहभागी हुन नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा आज नयाँ दिल्ली जानुभएको छ। सम्मेलनमा सैन्य संगठन बीचको सम्बन्ध विस्तार, मानवीय सुरक्षाका साझा चासोका विषयमा छलफल हुने नेपाली सेनाले जनाएको छ।
युक्रेन मामिलामा विकासशील मुलुकलाई आफ्नो पक्षमा पार्न पश्चिमा राष्ट्रले झुटको प्रचार गरिरहेको रूसले आरोप लगाएको छ। संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने क्रममा रूसका विदेश मन्त्री सर्गेई लाभरोभले पश्चिमी कदमको आलोचना गर्नुभएको हो। उपनिवेशी अवधारणाको प्रयोग गर्दै पश्चिमा मुलुकहरू झुटको प्रचारमा लागेको उहाँको भनाइ छ। युक्रेनमा जारी तनावमा अमेरिका र उसका सहयोगी राष्ट्रले हिंसा बढाउने, मानवीय विभाजन ल्याउने तथा हालसम्मको उपलब्धिलाई धराशायी बनाउने काम गरिरहेको विदेश मन्त्री लाभरोभले आरोप समेत लगाउनुभयो। अमेरिकाले विश्वलाई आफ्नो इसारामा चलाउन खोजेको रूसको आरोप छ। युक्रेनमा जारी हिंसा र मस्को आगामी योजनाबारे भने लाभरोभले कुनै प्रतिक्रिया नजनाएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। तेक्वान्दोका प्रेमबहादुर लिम्बुले 19औं एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक दिलाउन अवसर गुमाएका छन्। आज भएको क्वार्टर फाइनलमा फिलिपिन्सका प्याट्रिक किङ पेरेजसँग पराजित भएपछि लिम्बू पदक जित्नबाट चुकेका हुन्। सेमी फाइनल पुगेको भए उनले कम्तीमा काँस्य पदक जित्ने मौका थियो। लिम्बुले अन्तिम सोह्रको प्रतिस्पर्धामा पाकिस्तानका अब्दुल उल्लाह कारिदलाई पराजित गरेका थिए। यसैबीच तेक्वान्दोको महिला पुम्सेतर्फ अन्तिम सोह्रको प्रतिस्पर्धामा नेपालकी सरस्वती तामाङ सिंगापुरकी खेलाड़ीसँग पराजित भइन्। तेक्वान्दोमा भोलि नेपालकी अञ्जली तामाङले महिला 49 केजी तौल समूह र राहुल कुमालले पुरूष 58 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्।
नेपाली राष्ट्रिय क्रिकेट टोली एसियन गेम्समा भाग लिन चीन गएको छ। खेलाड़ी सहित 22 सदस्यीय टोली आज त्यसतर्फ गएको हो। नेपालले यसअघि एसिया कप खेलेको टिममा केही परिवर्तन गरी एसियन गेम्सका लागि नयाँ टोली पठाएको छ। विनोद भण्डारी, विवेक कुमार यादव र अविनाश बोहराले टिममा पुनरागमन गर्दा ललित राजवंशीको स्थानमा सागर ढकाललाई मौका दिएको छ। अभ्यासको क्रममा चोट लागेपछि ललितले एसियाड गुमाएका छन्। एसियन गेम्समा क्रिकेट अन्तर्गतका खेलहरू आगामी असोज 10 देखि 20 गतेसम्म हुनेछन्। नेपालले समूह चरणको आफ्नो पहिलो खेल आगामी बुधबार मंगोलिया र असोज 14मा मालदिप्ससँग खेल्ने तालिका छ।
हवस् त, यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। अन्तिममा मुख्य प्रसंग पुनः एकपटक। चीन भ्रमणबाट दुई देशबीचको आर्थिक साझेदारीलाई अझ प्रगाढ बनाउने प्रधानमन्त्री दाहालको भनाई। चिनिया समकक्षीसँग भोलि भेटवार्ता हुने। क्यानका पूर्व कप्तान पारस खड्का सहितको प्रवेशले नेपाली क्रिकेट चलायमान हुने अपेक्षा। चुनावमा देखिएको गुटगत राजनीतिलाई पाखा लगाउनु पर्ने चुनौती। सुन तस्करी प्रकरणमा उच्चस्तरीय जाँचबुझ आयोग गठनका लागि अझै सहमति हुन सकेन। अनुसन्धान फितलो भएको प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। हिन्द प्रशान्त क्षेत्रका मुलुकका सेना प्रमुखको सम्मेलन भारतको नयाँ दिल्लीमा भोलि शुरू हुँदै। र 19औं एसियाली खेलकुदमा नेपालले तेक्वान्दोबाट पहिलो पटक जित्ने अवसर गुम्यो। क्वार्टर फाइनलमा प्रेमबहादुर लिम्बू फिलिपिन्सका खेलाड़ीसँग पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।